सो साथीहरू जम्मैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। जम्मैजना सन्चै हुनुहुन्छ होला। अनि फेरि म चाहिँ आज बल खेल्न जाँदैछु। अनि कतिवटा एउटै जर्सी लगाएको भन्नुहुन्छ होला, यो त दुई तिनवटा हाम्रो जर्सी छ होइन। अनि फेर्दै लाउँछौँ, धुँदै राख्दै फेर्दै। अनि अब त म बल खेल्न हिँड्न आँटेको। हामीले त फेरि अर्को बल र अनि हामीले दामी दामी पोस्ट पनि गाडिसकेको छौँ। र अस्ति मैले हिजोको भ्लगमा लाउँछु भन्दै थिएँ, त्यो लगाइसकिरहेको छु, जम्मैले हेरिदिनु होला। अब त ठुल्ठुलो पोस्ट गाडिरहेछौँ। अब हाम्रो चाहिँ यही 1-2 गते, यो महिना होइन अर्को महिना 1-2 गते चाहिँ गेम खेलाउने भन्ने सोच छ। अनि गेम खेलाउँछौँ। अनि यो चाहिँ फेरि अर्को बल ल्याएको छौँ कि हामीले, हाम्रो बलहरू फुटेर एउटै छैन, अनि अर्को बल ल्याएको छौँ। अब चाहिँ हामी चौरीतर्फतिर जानुपर्ने हुन्छ यता। अनि अघि चाहिँ घाम पनि लागिरहेको थियो, अहिले त लागेको छैन, अहिले त हल्का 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 लागिरहेछ, 4 भइसकिरहेछ। अब त घाम हराउने बेला पनि भयो नि त। आइज है, अहिले भयो, आइज है। ल अब चाहिँ हामी अब चाहिँ केटाहरूलाई पनि आउँछौँ। अनि हिजोदेखि अलिक ट्रेडिङहरू चाहिँ अलिक राम्रोसँगले दिइराखेको छौँ हामीले है। जर्सी चाहिँ पुरै एउटै किन लगाएको भन्नुहुन्छ होला, भन्दा नि हाम्रो दुई तिनवटा जर्सी छ नि त। अनि भर्खर यहाँ के छिर्यो, सो गाइस भर्खर यहाँ के छिरेको सोलुलो सर्प होला सायद। अब चाहिँ सर बल खेल्न जानुपर्ने हुन्छ। बुट चाहिँ यस्तो हामी प्र्याक्टिस गर्दा बुट चाहिँ लाउँदैनौँ, धेरै खुट्टा पोल्छ क्या। अनि त्यही भएर हामी चाहिँ खाली खुट्टै खेल्छौँ अनि प्र्याक्टिस गर्छौँ है। हामी त दुई तिनवटा बल छ, तर हामी एउटा मात्रै युज गर्छौँ, भन्दा नि एउटा मात्रै चलाउँछौँ, अरूमा यो चाहिँ पुरै छ। अनि अर्को चाहिँ ट्युबहरू लगाएको छ है। अनि त्यो चाहिँ हामी राख्छौँ, अनि पछि फेरि गेम खेलाउँदा के चलाउँदा चाहिन्छ। रङ्गशालामा झारिदिइसकिरहेछ बल, अब चाहिँ हामीलाई पनि सजिलो हुन्छ। रङ्गशाला जम्मैले रङ्गशाला झर्न खेल्न रङ्गशाला झर भन्छन् होइन। अब दिनभरि अब तातो घाममा त्यसरी चौरी फाँडेको छ, त्यसरी पोस्ट ल्याएर गाडेको छ। अनि आफ्नै गाउँमा चौरी भइ भइ अर्का गाउँमा खेल्न किन झर्नु भनेर चाहिँ म चाहिँ अरू चाहिँ झर्छ, म जाँदिनँ। म चाहिँ एकदमसँगले आफ्नै चौरीमा खेल्ने हो, एक्लै भए पनि खेल्ने हो है। अनि आफ्नो होइन त्यत्रो मिहिनेत गरेपछि खेल्न पाइयोस् क्या। अरू अब केही रोप्दाखेरि होइन, अब मकै रोप्यो भने अब त्यो मिहिनेत गरे अनुसार फल भन्दा खानु पऱ्यो नि त, आफूले अनुसार आफ्नो भुँडी अटुन्जेलसम्म त खानु पऱ्यो, लजाउनु भएन। हो त्यस्तै हो। अर्काको गाउँमा आफ्नो ठाउँमा चौरी बनायो अनि अर्काको गाउँमा गएर खेल्यो, त्यो त नराम्रो कुरा हो नि त। त्यही भएर चाहिँ म त आफ्नै चौरीमा झर्छु। अनि आफ्नो गाउँको भाइहरूलाई त यसो एक दुई यसो प्र्याक्टिस स्याक्टिस गराइदिन्छु होइन। म पनि त धेरै जान्ने छुइनँ बल खेल्न चाहिँ, तर हल्का आफूलाई आएको कुराहरू सिकाइदिन्छु होइन। यसरी गर्ने, यसरी हान्ने, यसरी गर्ने भनेर म सिकाइदिन्छु। मैले पनि त न कसैबाट सिकेको न कसैबाट गरेको, मैले देखेर अनि हेरेर सिकेको हो, मलाई कसैले सिकाएको पनि छैन। र अनि यसरी नै हो है सिक्नु भनेको हामीले चाहिँ। अनि मेरो आफ्नो भाइहरूलाई चाहिँ, हाम्रो भाइहरूलाई चाहिँ म यसरी हान्ने यसरी गर्ने भनेर चाहिँ म सिकाइराखेको हुन्छु है। अनि अहिले पनि घाम लागिराखेको छ, नमिठो घाम लागिराखेको छ है। पोस्ट सोस्ट दामी छ, अब के गर्नु होइन, पोस्टले पनि अब राम्रै गरियो। अब जम्मैले भनिरहेछ पोस्ट त दामी गाडेछ हौ केटा हो भनिरहेछन् होइन। अब पोस्ट त दामी नै छ हुनु पऱ्यो, मिहिनेत अनुसार अब धेरै घन्टासम्म मिहिनेत गरियो, मिहिनेत गरेको अनुसार चाहिँ ठुलै गाडिदिउँ भनेर सोच्थेँ। पहिले नै थियो क्या मेरो सोच यस्तो अलिक ठुलै गाडौँ भनेर। अनि कतिले भने यहाँ बाँस साँसै गाडिदिउँ भनेर। अनि बाँस भनेको है छिप्पे काटौँ भने कराउँ, कलिलो काट्यो भने होइन कराउँ त कराउँछ नि छिप्पेको पनि, तर थाहा पायो भने मार्छ। अनि कलिलो बाँस ल्याएर ट्याक्क गाडिदियो, 2-3 दिनमा टन्टनो घाम लागिराखेको हुन्छ, सुकिहाल्छ, त्यो भएन नि त होइन। अनि बरु हामीले त्यही ठुल्ठुलो ठुल्ठुलो काठ उतो दाउराहरू भन्नाले दाउराको रुखको पोस्ट गाडिदिरहेको छौँ दामीसँगले एकदमसँगले। अनि त्यो चाहिँ अब कन्टिन्यू दामी हुन्छ। अब त्यो लगभग पनि चलाएन भने एक वर्षसम्म त खप्यो नि, त्यो रुख नमकिन्जेलसम्म त त्यो त खप्छ होइन, खप्ने नै खाले ल्याएको छौँ, त्यस्तो हो नि त। त्यही भएर अनि हाम्रो चाहिँ नराम्रोसँगले चाहिँ पोस्ट उतो गाड्दाखेरि चाहिँ नराम्रो भयो। अनि अहिले चाहिँ यस्तो चाहिँ दामी देखिन्छ होइन। अब त ल ए हिजो अलिक मजाले देखेन होला। अनि कुकुन रुख भन्ने चाहिँ यो चाहिँ हन्ड्राएको हो है।
हामीले अलिक टाढैदेखि ल्याएको हो। अनि यो चाहिँ उतैको हो, सखुवा हो, त्यो त हत भाँचिँदैन पनि। अनि अब यहाँ हामीले त यहाँ अलिकति खनौँ भनेर सोच्छ क्या। यहाँ अब जस्तो गरी किपरलाई डाइभ साइभ हान्दाखेरि यहाँ अलिक अप्ठ्यारो हुने कारण भयो, घुँडा कति खुल्किसक्यो कतिको किपरहरूको है। अब पहिले त म थिएँ किपर, अहिले म छुइनँ। अनि अहिले मैले किपर छोडिसकिरहेको छु। अनि त्यही भएर त हामीले त गर्नु खोजेको यहाँनिर हो। अनि अब चाहिँ यो प्लास्टिक त किन ल्याएको भनेपछि अहिले पानी पर्न सक्छ होइन, भ्लग नगरौँ भने नि युट्युब च्यानलमा अब मैले भ्लग लगाइसकेको छु कन्टिन्यू भन्न सकिरहेको छु। अनि पानी परिहाल्यो भने प्लास्टिकमा राख्नुपर्छ मोबाइल भनेर चाहिँ मैले सोच गरेर मैले प्लास्टिक सलास्टिक लिएर आएको। अनि अब चौरी त यही हो, सधैँ हेरिराखेको ठाउँ हो, दामी छ चौरी चाहिँ। अनि खोइ वीरेन्द्र अरू आएन, कता छन्? कहाँनिर पौडी खेल्नु जानु जोर्ती भन्दा थियो त दह्रो छ पोस्ट भनेर। अनि यत्रो यत्रो खाम्बाहरू छ। अनि म त यहाँ पोस्टमाथि बसेर त एकदमसँगले भ्लग बनाउँदै बसिरहेको छु। अनि यहाँ चाहिँ 3जना मात्रै आएको, 2जना मात्रै छन् आएको आज। आज अलि एकछिनबाट आउँछन् होला। ल यिनीहरूको त हान्ने अब सुट हुँदैछ, दामी छ। यहाँदेखि त दामी आउनु रहेछ गाई चौरी त। दामी हान। अनि उताको नि त्यही दह्रै छ है पोस्ट, तर हत त उताको त नदेखिने रहेछ हौ पोस्ट यार। उहाँनिर छ, यो त धेरै 0.6ले गरेर होला, 0.6ले टाढा देखाउँछ नि त। अनि अब यसको पालो छ, यिनीहरूको त यस्तो छ भनेपछि 5-5मा कसले गोल छिराउने छ। अनि यिनीहरूको चाहिँ अहिले यसपालि कसले, अहिले यो कसले जित्यो? धेरै धेरै बाहिर हानिरहेको छ। उहाँ त गोठालेहरू छन् है, उहाँनिर त गोठालेहरू छन्। अनि गोठालेहरू त्यही यस्तो आकाश दामी आएको छ कि भेज दामी आएको छ। तर यहाँदेखि लड्यो भने त म मर्नु त मर्दैन, हात खुट्टा भाँचिन्छ, त्यो पनि थाम्छ। अनि उता पनि दामी घुमाएर भेज दामी आउँछ। ओ तिम्रो आकाशमा धरती भने जस्तो गाउँछ। ल ल ल ल ल ल। ल सो गाइस, अब त के गर्नु होइन, अब त्यो ठ्याक्कै अब चाहिँ के भनेपछि अहिले चाहिँ घर जाने बेलामा भेट्नुपर्ने हुन्छ। अब घर पनि बेलुकाखेरि गइन्छ कि अब कतिखेर गइन्छ, अनि घर जाँदाखेरि भेट्नुपर्ने हुन्छ। ल अहिले चाहिँ 7 बजिसकेर अनि आज त अलिक ढिलै भयो खेल्दै, आज थुप्रो भएर थियो खेल्ने, त्यही भएर त्यो हो। अब त घर जाँदैछु। यहाँ बाटोमा यस्तो छ, अर्को मोबाइल ल्याएन क्या, अब यहाँ टर्च बाल्नु पर्ने। अनि त्यही मोबाइलको लाइट बालेर हेरिराखेको छु, भ्लग पनि गरिराखेको छु, हेरि पनि राखेको छु। ल सो गाइस चाहिँ कस्तो लाग्यो भिडियो, अनि आजको चौरी पनि हेर्नु होला। ल सो गाइस अब यस्तै हो, ल बाई।